प्रतिनिधि सभाले सङ्घीय निजामती सेवा ऐनको विधेयक पारित गरेको छ। सो यो विधेयकले चाहिँ अब आउने लोकसेवाका विभिन्न विज्ञापनहरू, त्यसका पदपूर्ति सम्बन्धी विविध परिवर्तन गरेको छ। सो विशेष गरी यो निजामती सेवा ऐन विधेयक पारित त भइसकेको छैन, अब राष्ट्रिय सभाबाट पारित हुन बाँकी छ। सो त्यहाँबाट पनि यही हदसम्म पारित भयो भने ऐनको रूपमा लागू हुन्छ, त्यो त हामी सबैलाई थाहा छ। सो यो सङ्घीय निजामती सेवा ऐनमा चाहिँ विधेयकमा चाहिँ के के कुराहरू समावेश छन्, विगतभन्दा के थपियो अथवा के प्रक्रिया चाहिँ परिवर्तन भएको छ भन्ने कुरा आज म यो भिडियोमा तपाईँलाई जानकारी गराउँदैछु। यसमा विशेष सङ्घीय निजामती सेवाको पदपूर्तिमा चाहिँ सङ्घीय निजामती सेवाको रिक्त राजपत्र अङ्कित विशिष्ट श्रेणीको पद दफा 29 बमोजिम र अन्य पद बमोजिम भनेको छ। यसमा तपाईँहरूले एक नम्बरमा हेर्नुभयो राजपत्र अनङ्कित पाँचौँ तह, यो जुन सहायक पहिलो भन्छ, यो श्रेणीविहीन हो, जसलाई स्काउट, वनरक्षक यी विभिन्न पदहरूमा खुल्ने गर्थे। सो त्यो विज्ञापनमा चाहिँ खुल्ला प्रतियोगिताबाटै 100% पदपूर्ति हुन्छ। त्यस्तै गरी अर्को यहाँनिर हामीले हेर्ने भनेको राजपत्र अनङ्कित द्वितीय श्रेणी भन्छ, सहायक चौथो, यो चाहिँ साबिकको खरिदार सोसर हो। यसमा चाहिँ खुल्लाबाट 80% अनि अन्तर्तह 10% र बढुवाबाट अन्तर्तह रे आन्तरिक प्रतियोगिता भनौँ होइन, आप्रबाट 10% र बढुवाबाट 10% गरेर यसरी पदपूर्ति हुनेछ। त्यस्तै गरी राजपत्र अनङ्कित प्रथम पत्र प्रथम श्रेणी भन्छ, सहायक पाँचौँ, यो साबिकको नासु सोसर, नायब सुब्बा सोसर। यसमा चाहिँ खुल्ला अन्तर्तह यो केही पनि छैन, यो सबै 100% बढुवाबाटै गर्ने, तल्लो तहबाटै बढुवा गर्ने भनेर विधेयक जारी भएको छ। तर त्यसमा अलिकति उपदफामा व्याख्या चाहिँ के गरिएको छ भने नायब सुब्बाको पद रहेको तर उक्त पदमा चाहिँ पदपूर्ति गर्न अथवा बढुवा गर्नको लागि चाहिँ तल्लो तहमा त्यो पद नभएको अवस्थामा भने 100% खुल्लाबाट पदपूर्ति गरिनेछ भनेर व्याख्या गरेको छ। सो विशेष गरी परराष्ट्र, राजस्व र लेखा परीक्षणमा चाहिँ नासुमा पनि खुलाउने भन्ने कुरा छ। त्यस्तै गरी अर्को अब राजपत्राङ्कित तृतीय श्रेणी अधिकृत सातौँ तह, जुन हामीले अधिकृत भन्थ्यौँ होइन, शाखा अधिकृत सोसर, यसमा चाहिँ खुल्लाबाट 60%, अन्तर आप्रबाट 10% र बढुवाद्वारा 30% यसरी पदपूर्ति हुनेछ। अब उपसचिव सहसचिवको त्यही अनुसारले अब उपसचिवको 10% खुल्ला, 20% अन्तर्तह र 70% बढुवा छ। र राजपत्राङ्कित प्रथम श्रेणीको चाहिँ अधिकृत 11औँतर्फ चाहिँ आप्रबाट 15 अनि बढुवाद्वारा 85 यसरी पदपूर्ति हुने भनेर चाहिँ निजामती सेवा ऐन विधेयक 2082मा व्यवस्था गरिएको छ। अब यसमा अन्य भएका मुख्य व्यवस्थाहरू जसलाई चाहिँ हामीले एकदमै विचार गर्नुपर्ने, थाहा पाइरहनुपर्ने कुराहरू के छ भने, जस्तै सङ्घीय निजामती सेवामा चाहिँ प्रवेशको उमेर, जुन हाम्रो यो प्रवेश उमेर थियो यो चेन्ज भएको छ। अब पुरुषको हकमा 35 वर्ष र महिलाको हकमा 39 वर्ष कायम भएको छ। पहिले चाहिँ पुरुषको 36 थियो भने महिलाको 40 वर्ष थियो, यो एक एक वर्ष घटाएको छ। त्यस्तै गरी अर्को अब कर्मचारीको अवकाश उमेर चाहिँ 60 वर्ष पुग्ने भएको छ, अथवा 60 वर्षमा कर्मचारीको उमेर चाहिँ 60 वर्ष पुगेपछि मात्रै अवकाश लिन मिल्ने भनेको छ। पहिले चाहिँ 58 वर्ष थियो, यो 2 वर्ष बढाएको छ। त्यस्तै गरी खुल्ला प्रतिस्पर्धाबाट सहसचिवको पदपूर्ति बन्द हुने भएको छ। विगतमा चाहिँ सहसचिव पदमा पनि खुल्लातर्फ प्रतिस्पर्धा हुन्थ्यो अथवा खुल्लाबाट विज्ञापन हुन्थ्यो भने अब सबै बढुवाबाट मात्रै पदपूर्ति हुनेछ। त्यस्तै गरी अर्को भनेको कुलिङ पिरियड भनेको छ, यो नयाँ थपेको। अब समितिले चाहिँ निजामती सेवाबाट राजीनामा दिएको तथा अवकाश पाएको 2 वर्षसम्म कर्मचारीले कुनै पनि कूटनीतिक नियुक्ति अथवा संवैधानिक नियुक्ति लिन नपाउने व्यवस्था गरेको छ। यो चाहिँ विशेष गरी निजामती सेवाबाट राजीनामा लिएका अथवा अवकाश पाएका कर्मचारीहरू डाइरेक्टली चाहिँ संवैधानिक निकाय अथवा कूटनीतिक नियुक्तिमा जान नपाउने भनेर व्यवस्था गरेको छ। तर अहिले पछिल्लो समय यसमा अलिकति उपदफामा चाहिँ संवैधानिक निकाय र कूटनीतिक सम्बन्धमा चाहिँ पाउने नेपाल सरकारले व्यवस्था गर्न सक्नेछ भनेर त्यहाँ अलिकति विवादित पनि भइरहेको छ अहिले होइन, कारबाहीका कुराहरू पनि आइरहेछन्, यो तपाईँहरूले न्युजमा पनि सुनेर अपडेट भन्नुभयो होला। त्यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको यसमा चाहिँ नेपाल सरकारको मुख्य सचिवको सेवा अवधि 2 वर्ष हुने भएको छ। योभन्दा अगाडि 3 वर्ष थियो भने अब 2 वर्षमा झरेको छ होइन। त्यस्तै गरी मुख्य सचिवको सेवा अवधि 3 वर्ष रहेको छ। त्यस्तै गरी अर्को इम्पोर्टेन्ट कुरा भनेको प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई पनि अन्तर प्रदेश सरुवाको बाटो खोलिएको छ। स्थानीय तह र प्रदेशमा काम गरिरहेका कर्मचारीले 10 वर्षपछि यस्तो सरुवाको अवसर प्राप्त गर्नेछन्, दुई प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सहमतिको आधारमा होइन। यदि दुई प्रदेशका मुख्यमन्त्री र मन्त्री परिषदमा सहमति भयो, कर्मचारीलाई यताको उता उताको यता होइन स्थानान्तरण गर्ने, सरुवा गर्ने भन्ने सहमति भयो भने यसरी प्रदेश र स्थानीय तहकै कर्मचारीलाई पनि अन्तर प्रदेश सरुवाको बाटो चाहिँ खुल्ला गरिएको छ। र त्यस्तो चाहिँ अब स्थानीय तह र प्रदेशमा काम गरेको 10 वर्षपछि भनेर यो एउटा टाइमलाइन राखेको छ। त्यस्तै गरी अर्को भनेको यहाँनिर सरुवालाई अनुमान योग्य बनाउने भन्दै समितिले कुनै पनि कर्मचारीलाई न्यूनतम 1 वर्ष सरुवा गर्न नमिल्ने भनेको छ।
चाहिँ कुनै पनि ठाउँमा पदस्थापन भयो होइन, पदमा रह्यो भने, नियुक्ति भयो भने नियुक्ति भएको ठाउँमा कम्तीमा पनि 1 वर्ष चाहिँ काम गर्नै पर्ने, त्यहाँभन्दा छिटो चाहिँ कसैले पनि चाहेर पनि सरुवा गर्न नमिल्ने भन्ने एउटा राखेको छ। त्यस्तै गरी अर्को भनेको आन्तरिक पर्यटन बिदा समितिले निजामती कर्मचारीलाई आन्तरिक पर्यटन बिदा दिने कानुनी व्यवस्था गरेको छ है। पहिलेको भन्दा यो थप हो। पहिले अब अन्य विधाहरू त थिए, चाडपर्व विधा, वैदेशिक भ्रमण होइन, विदेशमा पढ्न जाने विधाहरू, यी विविध विधाहरू त थिए। यसमा प्लस अहिले चाहिँ आन्तरिक पर्यटनको लागि पनि निजामती कर्मचारीलाई बिदाको व्यवस्था गरेको छ। त्यस्तै गरी अर्को भनेको तपाईँहरूले बुझ्नुपर्ने, समितिले बढीमा 10 वर्षसम्म मात्र सङ्घीय निजामती सेवाका कर्मचारीलाई चाहिँ प्रदेश र स्थानीय तहमा पठाउने व्यवस्था गरेको छ होइन। जस्तै अब समितिले चाहिँ 10 वर्षसम्म मात्र सङ्घीय निजामती सेवाका कर्मचारी चाहिँ 10 वर्षसम्मका लागि मात्रै प्रदेश र स्थानीय तहमा जाने भयो होइन, त्यस पछाडि फेरि सङ्घमै फर्किने भयो भन्ने कुरा हो। अब यसमा अलिकति इम्पोर्टेन्ट, यो विधेयकले कुनै पनि व्यक्तिले राजपत्राङ्कित पदमा एकपटक र राजपत्र अनङ्कित पदमा एकपटक आरक्षण प्रयोग गर्न पाउने व्यवस्था छ भनेको छ। यदि कुनै पनि प्रतिस्पर्धीले अथवा परीक्षा दिने व्यक्तिले चाहिँ एउटा राजपत्राङ्कित पदमा दियो भने एकपटक मात्र दिन पाउने हो भने राजपत्र अनङ्कित पदमा चाहिँ एकपटक मात्र आरक्षण पाउने, एक एक पटक है। जस्तै एउटै समान तहमा दुई पटक चाहिँ पाइएन। जस्तै तपाईँको सहायक चौथो तह खरिदारमा पनि भिड्यो र फेरि यता वनरक्षक यता स्काउटतिर पनि त्यही तह भयो नि त होइन, समानान्तर तहमा चाहिँ राजपत्र अनङ्कित हो त्यो होइन। राजपत्र अनङ्कितमै चाहिँ दुईचोटि पाइएन, एकचोटि मात्रै पाइयो भने राजपत्राङ्कित जस्तै भनौँ न यो शाखा अधिकृत सोसर र अरू अब ठुल्ठुला होइन 11औँ तह, 7औँ तह, 9औँ तह यस्तामा पनि आरक्षण लिन पाइएन भनेको एउटै लेभलमा चाहिँ दुईचोटि आरक्षण पाइँदैन, एकजनाले दुईचोटि मात्रै पाउने भयो, त्यो पनि फरक लेभलमा, एउटा राजपत्र अङ्कितमा अर्को राजपत्र अनङ्कितमा, यसरी एक एक पटक मात्रै आरक्षण लिन पाउने व्यवस्था छ। पहिले भनेको जतिचोटि पनि पाइन्थ्यो, खरदारमा भयो भने आरक्षण, सुब्बा खुले नि आरक्षण होइन, र यो चाहिँ अधिकृत खुले नि आरक्षण, जुनसुकै तहमा प्रदेश स्थानीय तह सबैतिर आरक्षणको सजिलो थियो भने अब सङ्घको विज्ञापनको हकमा चाहिँ एक एक पटक मात्रै पाउने भनेर व्यवस्था गरेको छ। यसले गर्दाखेरि एउटा के चाहिँ भयो भने अब खुल्लामा बढी प्रतिस्पर्धा हुने भयो भन्ने देखिन्छ, किनभने आरक्षण नपाइसकेपछि अब सबैलाई भिड्ने खुल्लै हो होइन, खुल्लामै भिड्ने भयो। त्यस्तै गरी अब नासु धेरै अब नासुको प्रशासनहरू, लेखाहरू, यी विभिन्न पदहरूमा विज्ञापन नहुने भइसकेपछि अब सङ्घ र प्रदेशमा रहेका स्थानीय तहमा रहेका जुन खरिदार सहायक चौथो तह पाँचौँ तहमा काम गरिरहेका मान्छेहरू पनि सबै शाखा अधिकृत नै भिड्ने भए होइन। यसले गर्दाखेरि शाखा अधिकृतको खुल्लामा चाहिँ एकदमै धेरै यसमा चाहिँ प्रतिस्पर्धा हुने देखिन्छ। सो पढाइ अझै बढाउनु पर्ने देखिन्छ। अब यहाँनिर अलिकति पदपूर्ति सम्बन्धी विशेष व्यवस्था भनेको छ। अहिले चाहिँ यसले यो निजामती विधेयकले चाहिँ खुल्लालाई 51% र आरक्षणलाई 49% बनाएको छ है। पहिले चाहिँ 51 र 49 थियो, 55 र 45 थियो है, माफ गर्नु होला। पहिले 55% खुल्ला हुन्थ्यो भने 45% आरक्षण हुन्थ्यो भने अहिले चाहिँ 55लाई 51% बनायो भने 45लाई 49 बनायो। यसरी चाहिँ अब आरक्षण थपेको छ। अब आरक्षणको पनि जस्तै यहाँनिर पदपूर्ति सम्बन्धी विशेष व्यवस्था भनेर उपदफा 11मा नै भनेको छ, निजामती सेवालाई समावेशी बनाउन दफा 10 को उपदफा 1 बमोजिम खुल्ला प्रतियोगिताबाट पदपूर्ति हुने पदमध्ये 49% पद छुट्याई सो प्रतिशतलाई 100% मानी भनेको 49% आरक्षणलाई हुने भयो। अनि त्यसको 50% चाहिँ महिला मात्र र बाँकीलाई चाहिँ अन्य समूह बिचमा प्रतिस्पर्धा गराउने भन्यो। फेरि महिलालाई चाहिँ 100% मानेर दिएका अनुसार महिला बिचमा पनि उम्मेदवार हुने, जस्तै खसारीमा 27.7%, आदिवासीमा, मधेसी महिला, दलित महिला, थारू महिला, मुस्लिम महिला, पिछडिएको क्षेत्र महिला, यसरी महिलाको प्रतिशतलाई पनि 100% मानेर फेरि महिलामा पनि विभिन्न क्याटेगोराइज है, खसारी भयो, आदिवासी, मधेसी महिला, दलित महिला, यसरी हुने भयो। त्यस्तै गरी यहाँनिर उपदफा 2 बमोजिमको पदबाहेकको बाँकी 50%लाई 100% मानि दिएका समूहको उम्मेदवार बीच ध्यान छुट्टा छुट्टै प्रतिस्पर्धा गराउने, जस्तै आदिवासी जनजाति 32.5% होइन। जस्तै यसको सटिक सर्टकटमा बुझ्दा के हो भने जुन 49% आरक्षण छुट्याएको छ त्यो 49%मा 50% महिलाको हकमा र त्यो बाँकी रहेको 50% चाहिँ अन्यको लागि। अब महिलालाई पनि फेरि जुन महिलाको 50% छ त्यसलाई पनि 100% मानेर यी विभिन्न खसारी, आदिवासी यिनीहरूमा छुट्याउने हो है। यसरी चाहिँ पदपूर्ति हुने भनेर चाहिँ निजामती ऐन विधेयक यो जुन संसदले पारित गरेको छ प्रतिनिधि सभाले। सो अब यो चाहिँ त्यहाँबाट पारित भएर अहिले तत्काललाई अब राष्ट्रिय सभामा जान्छ होइन। राष्ट्रिय सभामा 2 महिना पछाडि राष्ट्रिय सभाले चाहिँ अब सही हुने हो भने पारित गरेर ल्याउनु पर्यो, एडिट केही अब त्यसलाई चाहिँ सच्याउनु पर्ने हो भने सच्याएर फेरि प्रतिनिधि सभामा पठाउँछ र त्यस पछाडि सभामुखले त्यस पछाडि चाहिँ राष्ट्रपतिबाट हस्ताक्षर भइसके पछाडि ऐन बनेर लागू हुन्छ। सो यही कुराहरू मोटामोटी रूपमा यही भएको छ। अब त्यस्तै गरी यो एउटा अर्को कुरा भनेको खरिदारमा अब जस्तै जागिर खानको लागि अब +2 पास कम्प्लिट हुनुपर्ने भयो है, किनभने विद्यालय तह भनेर +2 सम्मलाई विद्यालय तह मानेको भएर अब खरिदारमा पहिले एसएलसी पासले हुन्थ्यो भने अब चाहिँ खरिदारमा भिड्नको लागि पनि कम्तीमा 12 पास चाहिँ हुनैपर्नेछ। सो यही कुरा छ मोटामोटी रूपमा। अब अन्य अब राष्ट्रिय सभाले भोलि केही परिमार्जन गरेर त्यस्तो केही परिवर्तन भएछ भने म तपाईँलाई अपडेट गराउँदै जाने नै छु। सो अहिले चाहिँ निजामती सेवा विधेयक 2082 मा भएका केही परिमार्जनहरू र केही महत्त्वपूर्ण सूचनाहरूलाई समेटेर मैले यो भिडियो बनाएँ। साथीहरू, भिडियो के कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै विभिन्न अपडेटहरूकै लागि च्यानलमा जोडिनु होला। धन्यवाद।